नमस्कार, त्रिवेणी नेटवर्कमा तपाईलाई स्वागत छ। अहिले यो समय भनेको विशेष गरेर राजनीतिमा तातो हावा चल्दै गरेको समय हो। विभिन्न पार्टी पोलिटिक्सका विभिन्न प्रार्थीहरू आआफ्नो उम्मेदवारिताको प्रचार प्रसार गर्नमा लागि परेका छन्। हामीले यसै क्रममा त्रिवेणीको यस स्टुडियोमा धेरैजना नेता नेत्रीहरूसित कुराकानी गरिसकेका छौँ। तर आजको यो जुन बेला छ त्यो एउटा यस्ता युवा नेतासित कुरा गर्ने समय आएको छ जो चाहिँ आफ्नो विद्यार्थी उमेरदेखि नै खरसाङ कलेजमा पढ्दादेखि नै 2009, 2010 देखि 2012 सम्ममा राजनैतिक नेता भनौँ अथवा जीएस जेनरल सेक्रेटरीको रूपमा खट्नुभएको, 2013 देखि यता भने यहाँ बङ्गालको राजनैतिक दल टिएमसीसित एकजना सब डिभिजन युवा नेता भएर खट्नुभएको र सेन्ट्रल कमिटी मेम्बरको रूपमा खट्नुभएको व्यक्तित्व आज हामीसित कुराकानी गर्न उपस्थित हुनुहुन्छ। र यसपालि पनि उहाँले यो विधानसभा चुनावमा एकजना स्वतन्त्र उम्मेदवारको रूपमा आउनुभएको छ र स्वतन्त्रता जब आफू स्वतन्त्र उम्मेदवारमा आइसकेपछि उहाँको उद्देश्य के छ भन्ने कुरामा हामी जान्नका लागि आज उहाँसित कुराकानी गरिरहेछौँ र उहाँ हुनुहुन्छ प्रणव प्रधान। आउनुहोस्, उहाँसित हामी केही कुराकानी गरौँ। त प्रणवजी, तपाईँ एकजना स्वतन्त्र उम्मेदवार भएर आउनुभएको छ
हजुर भन्नुहोस्। हजुर
अनि अरू विभिन्न पार्टीहरू अलिक ठुल्ठुलै एउटा आफ्नो शक्ति सामर्थ्यको अनुसार धेरै नै पहिला उनीहरूकोमा कति जनसमूह छ भन्ने कुरा उहाँहरूले धेरथोर रूपमा थाहा पाइसकेका छन्।
हजुर
र तपाईँ चाहिँ एकतिर टिएमसीमा हुनुहुन्थ्यो पहिलादेखि नै युवा नेताको रूपमा, तर अचानक आएर स्वतन्त्र उम्मेदवार घोषणा गर्नुभयो आफूलाई।
हजुर हजुर।
त्यसो भए यसको मुख्य उद्देश्य के हो?
यसको भन्नाले अब यसको मुख्य उद्देश्य चाहिँ के छ भन्नाले अब हामीले 2013 देखिको लिएर आएर यत्रो सङ्गठन गरेर यत्रो हामीले प्रचार गरेर भोगे भोगे गई हिँडिकन कति प्रकारले दुःख कष्ट भोगिकन हामीले अब तृणमूललाई कहाँसम्म कहाँदेखिको कहाँ ल्याइ पुऱ्याएको थियौँ होइन। अब त्यसरी म्युचुअल अन्डरस्ट्यान्डिङ हुँदा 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 अन्त हाम्रो तृणमूलको जुन पुरानो क्याडरहरू छ, सेन्ट्रल कमिटी मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि खै अनि अब केही पनि गर्नु सक्नु भएन भनौँ न अब है। उहाँहरूलाई पनि सक्नु भएन त होइन, माथिबाट निर्देशै त्यस्तो आउँथ्यो क्या अब। अब जहिले पनि अनि ब्याक फलो हुँदै त सधैँको काम सबै काम त सफल हुने सब मलाई सम्भावना त लाग्दैन। अब यसको लागि चाहिँ अब उहाँ योपालि पनि क्यान्डिडेट दिनु भएन तृणमूलले, हेर्नुहोस् है। अन्त हाम्रो यसै यो यसमा यसर्थ अब हाम्रो वरिष्ठ नेताहरू अब दाजुहरू है उहाँहरूले पनि छोड्नु भयो, किनभने उहाँहरूलाई पनि त मन दुख्यो होला नि त होइन। किनभने उहाँहरू पनि एउटा वरिष्ठ नेता भएको अनुसार उहाँहरूले पनि अब हाम्रो जनताको अगाडि धेरै नाम कमाउनु भएर तैपनि अब उनीहरूले नपाउँदाखेरि दुःखमन त हुन्छै हुन्छ, मलाई त्यस्तो लाग्छ। अब कुनै प्रकारको इज्जतै रहेन भन्यो भने त अब त्यही भएर चाहिँ अब उनीहरूले पनि ब्याक गर्नुभएको होला होइन, उनीहरू पनि के पार्टी छोड्नु भएको होला, मलाई त्यस्तो लाग्छ मेरो सोचाइ मेरो विचारले। तर आजको दिनमा म उम्मेदवार भएको इन्डिपेन्डेन्ट उम्मेदवारको रूपमा निक्लेको कारण चाहिँ सबैलाई म भन्नु चाहन्छु, को कसले मन दुखाएको छ होइन, उनीहरूको लागि उनीहरूको हितको लागि लड्नु निक्लेको म, उनीहरूको हितको लागि मात्रै म लड्नु निक्लेको। अनि उनीहरूले जुन प्रकारले जुन सोचाइहरू थियो, हाम्रो जुन सोचाइहरू थियो हामीले अगाडि ल्याउँछु भनेर त्यो सोचाइलाई चाहिँ अब परिवर्तन गर्नको लागि चाहिँ म निक्लेको त्यति हो।
अनि एउटा कुरा तपाईँले जुन कुरा भन्नुभयो त्यो कुराबाट चाहिँ के स्पष्ट हुँदैछ भन्दाखेरि टिएमसी जुन चाहिँ छ पहाडमा अहिले आफ्नो वर्चस्व कायम गर्नको लागि एउटा युद्धरत स्थानमा छ।
हुन्छ हजुर
त्यसो भए तपाईँको कुराबाट के बुझिँदैछ भन्दाखेरि टिएमसी आफैमा पनि अलिकति के अरे आपसी सुझबुझसित टिएमसीले काम गरिरहेको छैन भन्ने कुरा बुझियो।
हजुर।
र यदि उनीहरूलाई सपोर्ट गर्ने अर्को दल आयो भने ती दलहरूलाई सपोर्ट गर्नको लागि आफ्नो जो पहिलादेखि खट्दै आएको नेताहरू छ उसलाई चाहिँ दरकिनार गर्न सक्छ भन्ने यो कुरा बुझिँदैछ।
हजुर।
के यो सत्य हुन्छ?
अब यो कतिसम्म सत्य भन्नु सक्छु त्यति साह्रो त म अब अहिले फिलहालमा त भन्नु सक्दिनँ, किनभने यो भन्नु पनि अब मिल्दैन अहिले। अब अहिले अलायन्सहरू चल्दैछ होइन, देख्नु हुँदैछ तपाईँले। अब दुवै पार्टीको उठ्दैछ, एउटै पार्टीबाट दुईजना दुई खेमा छ होइन। दुई खेमाबाट अब उनीहरू पनि वरिष्ठ नेताहरू हुन्छ, उनीहरूको सोच विचार छ, तर पनि अलायन्स गरेर काम गर्नुहुँदैछ। त्यही आधारमा फेरि यता तृणमूललाई टिकटै नदिने कुरा गर्नुहुँदैछ। अनि दुई प्रकारको अलायन्सलाई चाहिँ कस्तो प्रकारले मिलाउने, अब उनीहरूको सोच उनीहरूको विचार अब कस्तो छ, अब हामीले देखिरहेछौँ। एकअर्कालाई उनीहरूले भन्नुहुँदैछ, एकअर्कालाई नराम्रो बनाउनु हुँदैछ। त्यो प्रकारले त कसरी चाहिँ मिलाउने त? त्यो मिलाउनु लागि त अब यहाँ त युथ पावर आयो त, पोलिटिकल सल्युसन त होइन। यहाँनिर त अब धेरै मान्छे ब्याक हुन्छ नि, किन भन्नुहोस् त, अब कसको सोचाइ के छ, अब कसको सोचाइ के छ हेर्नुहोस्। पहिला उनीहरू नै मिलेर काम गरेको मान्छे हो, आजको दिन पनि मलाई लाग्छ उनीहरू अलायन्स गरेरै काम गर्छ जस्तो लाग्छ फिलहालमा। त्यही भएर चाहिँ म आजको दिनमा एकदमै मेरो आफ्नो निर्णय लिएको कारण चाहिँ यही कारणले गर्दा हो, किनभने हाम्रो क्यान्डिडेट पनि आओस्, हाम्रो तृणमूलले जति खटेको छ, चाहे अब तृणमूल मात्रै होइन, अब तृणमूल त छोडिसक्यो, इन्डिपेन्डेन्ट भएर उठेपछि त होइन। अब त्यसै कारणले गर्दा म चाहिँ अब सबै युथहरूको लागि, बेकारीहरूको लागि, जति पनि स्टुडेन्ट्सहरू छ त्यो स्टुडेन्ट्सहरूको लागि I just want to make them into such a level where they can work out हुन्छ नि। अब बेकारी भन्ने चाहिँ हराओस् भनेको मैले क्या।
तपाईँ एकजना युवा हुनुहुन्छ र आफ्नो कलेज लेभलमा पनि तपाईँले एउटा नेतागिरी भनौँ न गर्नुभएको हो।
हजुर हजुर।
त्यसो भएपछि तपाईँ अब अहिले पनि अब नयाँ के अरे एउटा उम्मेदवारिता लिएर नयाँपन लिएर आउनुभएको छ। तपाईँको आफ्नो भिजनमा, आफ्नो विचारमा चाहिँ के नयाँपन गर्नु खोज्नुहुन्छ?
पहिला स्टुडेन्टबाटै सुरु गरौँ न है, तपाईँले स्टुडेन्टबाटै भन्नुभयो। अब स्टुडेन्टबाटै देखेको मैले अनुसार अब हाम्रो सबै नर्थ बेङ्गल युनिभर्सिटी पऱ्यो है, हामी पनि त्यहीँबाट पास आउट गरेको हो। अब हाम्रोमा कलेजेसहरूमा कतिको फेसिलिटी छ, किनभने there are private colleges too होइन, there are Christian colleges too itself. त्यही भएर गर्दाखेरि चाहिँ अब तिनीहरूको र हाम्रो हामीले जुन प्रकारले हामी जान्थ्यौँ, म एज अ GS representative भएर मुनितिर जाँदाखेरि पनि मैले के देख्थेँ भन्दाखेरि छुट्टै क्या, छुट्टै हुन्छ नि। अब दार्जिलिङ कलेजको लागि अर्कै, खरसाङ कलेजको लागि अर्कै व्यवहार, अब नर्थ पोइन्टर्सहरूलाई अलग्गै, अब लोरेटो कन्भेन्टहरूलाई अलग्गै, त्यस्तोहरू देखिन्छ मुनि। उनीहरूको आफ्नो आफ्नो जग्गा छ, हस्टेल छ बस्नु सक्ने, हाम्रोहरूको लागि छैन। मुनि जानुपर्छ, हाम्रो नानीहरू, हाम्रो स्टुडेन्ट्सहरू जान्छ मुनि, गेम्स खेल्छ, तर we don't have proper place to stay, we are not provided with that much of funds and all भनौँ न। फन्ड्स पनि त्यति साह्रो हुँदैन, किनभने अब हामीले फन्डै त ल्याउनु सकेको छैन। कलेजको लागि फन्ड्सहरू कसरी ल्याउनु पर्ने, कहाँबाट ल्याउनु पर्ने, यो मैले बुझेको छु क्या, बुझ्नु भएन। अनि त्यसको लागि लड्ने विचार राख्ने त अब कोही पनि छैन नि त। यहाँ त खालि अब जनजातिलाई कसरी यो कहाँ अगाडि बढाउनु पर्ने त्यो मात्रै होइन, अब एकअर्कासँग कोलाइजन गरेर मात्रै होइन। मेरो चाहिँ विचार नयाँ नयाँ थिङ्स हुन्छ नि, फन्डामेन्टल राइट्समा धेरै प्रकारको छ। अब त्यही भएर अब मेरो चाहिँ त्यो सोचाइ छ, मैले कलेजेसहरूको लागि कुछ गर्नु पाऊँ, मेरो स्टुडेन्ट्सहरूको लागि कुछ गर्नु पाऊँ, उनीहरू दुःख नहोस् भोलि पर्सि गएर। Even what I mean to say is, जति बेकारी भइसकेको छ अब हुनुहोस् त, हेर्नुहोस् है, अब हाम्रोमै एउटा नर्मल प्रकारले तपाईँले हेर्नुहोस्, कति बेकारी हुनुहुन्छ लु भन्नुहोस् त। एमएससी गर्ने पनि बेकारी, एमए गरेर बसिरहनु भएको छ, एमसिए गर्नु भएको छ होइन, कति कति पढेर बसिरहनु भएको छ, तर पनि काम पाउने उयस छैन। हाम्रोमा स्टेटसै छैन नि त, बुझ्नु भएन। हामी युपिएससी एक्जाम क्र्याक गर्नु सक्दैन भनेर भन्छ मान्छेले, किन सक्दैन? Because we don't have colleges, we don't have good professors होइन। एउटा अब कस्तो भन्दाखेरि त्यस्तो कोचिङ सेन्टरहरू हाम्रोमा छैन, किनभने अब हामीले त अब यस्तो छ, पढ्नुमा ज्ञानीहरू मात्रै अब हेर्नुहोस् है, कति अब सबैजना पढ्नुमा ज्ञानी हुन्छ भन्ने छैन, कति गरिब दुखी पनि हुनुहुन्छ जसले कति दुःख गरेर पढ्नु भएको छ, त्यो अचिभ गरेर पनि उहाँहरूले गोल्ड मेडलिस्ट हुनुभएको छ, तर पनि उनीहरूको छैन अब हुन्छ नि, उनीहरू काम गर्नु सक्नु भएको छैन। किन भन्दाखेरि we don't have that kind of त्यो उयस नै छैन क्या, बुझ्नु भएन, त्यो भाइबै छैन। कस्तो खालको भाइब भन्नाले अब मैले तपाईँलाई भनिहालेँ त होइन, युपिएससी क्र्याक गर्नुको लागि, अब डब्लुबिसिएस क्र्याक गर्नुको लागि सबैजना अब एससी र एसटी कोटाको त भइगयो होइन, जेनरल र ओबिसीको लागि त धेरै साह्रो छ नि त, you know the this one. अब तपाईँको अब कति पर्सेन्ट, 40% उनीहरूको लागि, हाम्रो लागि 65% त्यस्तोहरू छ नि त होइन। तैपनि त्यस्तो भए तापनि हाम्रो मान्छेहरू छिर्नु भएको छ, दुई तिनजना पाँचजना गरेर छिर्नुहुन्छ, मोस्ट प्रोबब्ली ट्राइबल्सहरू अझै छिर्नुहुन्छ। तर अब जुन मान्छेहरूको जसको कमाइ छैन, घरमा आमा बाउको बेसी कमाइ छैन होइन, उनीहरू चाहिँ अगाडि गएर कसरी उनीहरू गएर दिल्ली जानु पर्यो, दिल्लीमा छ, बिहारमा छ, वेस्ट बेङ्गलमा we don't have that, त्यस्तो राम्रो खालको पनि छैन। अब कोलकाता जानु पर्यो, खर्च लाग्यो, पढ्नु पर्यो, बाहिर बस्नु पर्यो, अनि उनीहरूले सक्दैनन् क्या।
तपाईँको बात काटे जस्तो भयो।
हजुर
अन्त एउटा कुरा चाहिँ मुख्य गरी के हो भन्दाखेरि हामीले, तपाईँले आफ्नै जीवनकालमा पनि देखिसक्नु भएको छ, हामीले के अनुभव गरिसक्यौँ भन्दाखेरि एकदमै बहुमत प्राप्त नेताहरू पनि यहाँबाट गयो, र त्यस्ता त्यस्ता सांसदहरूले पनि हामीलाई जुन बाचा गर्नुभएको थियो यी कुराहरू नै थिए, तर त्यति बेलाको सांसदहरूले यो काम गर्नु सकेन भने तपाईँले कसरी गर्नु सक्नुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँको कस्तो आँट छ?
अब मेरो चाहिँ आँट हेर्नुहोस्, मेरो त मेरो पछाडि कोही पनि छैन पनि होइन, फ्याक्ट भनौँ भने अब कोही पनि छैन, तैपनि मेरो चाहिँ एउटा मेरो सबसे ठुलो नै मेरो एउटा भिजन हो क्या, भिजन हो। त्यो चाहिँ कस्तो खालको भन्दाखेरि उनीहरूले त बोल्नुहुन्छ नि त होइन, बोल्नुहुन्छ। जब हाम्रो डक्टर महेन्द्र पी लामाज्यूले भन्नुभएको छ नि, उहाँको इन्टरभ्यू पनि हेर्नुहोस्, प्रपर वेमा जानुपर्छ क्या, बुझ्नु भएन? जे लेखेको छ त्यही मात्रै बोलेर भएन नि त, because you have to know what you speaking होइन। अब हामीले सही जग्गामा जानुको लागि कस्तो प्रकारले जानुपर्छ, डक्टर साहबले पनि भन्नुभयो, डक्टर महेन्द्र पी लामाले पनि भन्नुभएको छ है, सरले पनि भन्नुभएको छ, हामीले जुन प्रपोजल लिएर जान्छौँ होइन, जुन प्रपोजलहरू लिएर जान्छौँ सही ठाउँमा जाँदैनौँ त, बुझ्नु भएन? अब हाम्रो अब लेजिस्लेटिभ एसेम्ब्लीमा मात्रै भनेर पनि भएन नि त, विभाग छ नि त त्यसको पनि, एजुकेसन मिनिस्टर राखेको छ होइन, सेन्ट्रलमा छ, यहाँ छ, अब भाया जानु पऱ्यो नि त, बुझ्नु भएन? के के मुद्दा छ, कस्तो प्रकारको के चाहिँ कमी छ यहाँनिर, त्यो त अब सही मान्छेलाई गएर सही मान्छेलाई भेट्नु पऱ्यो नि त।
फेरि तपाईँलाई बात लाग्न सक्ला नि त, जस्तै कि अब अहिलेसम्मको जति पनि राजनेताहरू भयो ती राजनेताहरूले चाहिँ के अरे आफ्नो मुद्दालाई सिधा नलगेर भाया लग्यो भन्ने कुरा तपाईँको प्रमाण खोज्यो भने के भन्नुहुन्छ?
हजुर हजुर। होइन, अब त्यो भन्नु खोजेको चाहिँ मैले अब उहाँहरू जानुहुन्छ कि जानु भएर अब हेर्नुहोस् त्यहाँ माथि गएर सेन्ट्रलमा गएर होम मिनिस्ट्री अफिसमा जानु पऱ्यो होइन। अब हाम्रो धेरै प्रकारको छ नि त, होम मिनिस्ट्री जानु पऱ्यो, होम मिनिस्ट्री गएपछि त्यहाँनिरको जुन चाहिँ हामीले पेपर वर्क गरेर गएको हुन्छौँ त्यो पेपर वर्कलाई हामीले प्राइम मिनिस्टरसम्म पुऱ्याउनु सक्नु पऱ्यो नि त, बुझ्नु भएन? प्राइम मिनिस्टरले पर्सनली बसेर लेखेको जुन कुरो छ त्यसलाई स्पष्ट बनाउनु सक्नु पऱ्यो नि त। त्यो पेपर मात्रै दिएर भयो, प्रपोजल मात्रै दिएर त भएन नि त, आफूले पनि त जनाउनु सक्नु पऱ्यो नि त, these are the facts भन्नु भएन। त्यो फ्याक्ट्सहरू चाहिँ आफूले बुझाएर बुझाउनु सक्यो भने पो उहाँले पनि बुझ्नुहुन्छ त कि केमा कमी छ, फन्डिङमा कमी छ कि कलेजेस राम्रो छैन कि के छ, तपाईँहरू भन्नुहोस् न, भन्नु सकिन्छ नि त, होइन भन्नुहोस् त। त्यो प्रकारको भिजन छ। अब अहिले जुन प्रकारको मुद्दाहरू भन्नुभयो, तपाईँले भर्खर भन्नुभयो वरिष्ठ नेताहरू पनि पुग्नु भएको त्यो ठाउँमा, उहाँहरू त वरिष्ठ भएको, हामी त जेनेरेसन युथ जेनेरेसनको भर्खर अब उम्लिँदै गरेको पानी हो भनौँ न होइन। हामीलाई पनि थाहा छ कि हामी कुद्नु सक्छौँ भनेर, उहाँहरूले त ट्राई गर्नुभयो नि त, why can't youth, युथको पनि त धेरै छ भन्नु भन्नुहोस् त। अब अखिलेश यादवहरूले पनि त सानैबाट गर्नुभएको नि त पार्टीगिरी त होइन र, उहाँहरू पनि त अहिले वरिष्ठ नेताहरू हुनुहुन्छ। हाम्रो त यहाँ छ युथको कुनै नेता देख्नु भएको छ तपाईँले अहिलेसम्म माथि सांसदमा गएर बोल्ने छ लु भन्नुहोस् त? छैन नि त। तेलङ्गानाले यस्तो छिटो कसरी पायो, उनीहरूले प्रपोजल ठिक समयमा राख्नु सक्यो नि त, 2013मै पाएको होइन तेलङ्गाना, लु भन्नुहोस् त। अब 1983मा प्रपोजल लिएर जानुभएको त हाम्रो डाक्टर साहेबहरू पनि जानुभएको, अरू वरिष्ठ नेताहरू पनि जानुभएको, त्यति बेला त उहाँहरूले अलिकति बुझाउनु सकेर त 143 करोड पनि त ल्याउनु भएको हो, सरले भन्नुभएको छ त, भन्नु भएन। त्यो प्रपोजलहरू चाहिँ त्यसरी डिरेक्टली गएर हामी पनि सक्छौँ नि भन्नु।
यस्तो कुरा तपाईँले अब के अरे एउटा स्वतन्त्र उम्मेदवारको रूपमा लड्नुहुँदैछ है।
हजुर
अब अन्य दल जो छ अहिले हाम्रो मूल मुद्दा भनेको गोर्खाल्यान्डको मुद्दा थियो, त्यो गोर्खाल्यान्डको मुद्दालाई पनि एक अलिकति पन्साएर अहिले हामी प्राय प्राय नै विकासको मुद्दामा छौँ।
हजुर हजुर।
ती पार्टीहरूलाई के अरे भोट नदिएर तपाईँलाई दिनुपर्छ भन्ने हो भने चाहिँ कुन कारणले गर्दा लागिरहेछ?
मलाई लाग्छ अब उहाँहरूलाई नदिएर मलाई कसरी दियोस् भन्दाखेरि चाहिँ अब उहाँ अब योपालिको भन्नुभएको छ त आफ्नो आफ्नो मुद्दा छ नि त, सबै पार्टीको आफ्नो आफ्नो मुद्दा छ। अब नयाँ सोच नयाँ विचार छ, कसै हाम्रो तृणमूलको आफ्नै छ, खेला हो बे भन्दैछ, उनीहरूले अब च्यालेन्ज गरेको नि त, त्यो त बीजेपीलाई च्यालेन्ज गरेको नि त। अन्त त्यो दुईजनाको अलायन्स, दुईजनाको च्यालेन्जमा चाहिँ किन हामी च्यालेन्जेस मात्रै फेस गरिरहनु, बुझ्नु भएन? अब उनीहरू त्यसमा च्यालेन्ज मात्रै गरिरहनु त हाम्रो चाहिँ सपना कसले पुऱ्याउनु त माथि? अन्त हामी जस्तो युथ चाहिँ अन्त बेकारी भएर के अरे मरोमा के अरे तम्बु तान्नु, बिचराहरू खाना पकाइदिनु, यता सकाउनु मात्रै गरिरहनु, अन्त त्यसमा त हामी पो पिस्यौँ त यहाँनिर त। अन्त युथको लागि चाहिँ को बोल्ने त? एकजना न एकजना त निक्लिनु पऱ्यो नि त सानो उमेरको। म सबसे सानो उम्मेदवार हो योपालिको, सबसे सानो, डिस्ट्रिक्टभरिको सबसे सानो उम्मेदवार हो म। मेरो एज 30 भर्खर 30+ भयो, हेर्नुहोस् त लु। अब हामी जस्तो मान्छे बढ्नु पऱ्यो नि त। Why government and the fundamental rights has given a right and MLA and legislative एसेम्ब्लीको candidate चाहिँ 25 वर्षदेखि एलिजिबल छ भनेको छ नि त। वाइ 25 वर्षदेखिको किन? 25 वर्षको उमेरदेखि नै मान्छेको उसले क्यान्डिडेट भर्नु सक्छ भनेपछि हाम्रोमा त्यो क्षमता छ, किनभने हामीलाई पनि युथलाई पनि चान्स दिएको छ नि त त्यसमा त। हेर्नुहोस् त, लेखापढीमा हेर्नुहोस् त, ठुलै उमेरको हुनुपर्छ, वरिष्ठ नेता नै हुनुपर्छ भन्ने छैन नि, बुझ्नु भएन? अब यङ्स्टर्सहरूले पनि अगाडि बढाउनु सक्छ नि त, त्यही भएर पो त्यो बनाइदिनु भएको त उनीहरूले एउटा प्रोटोकल बनाइदिनु भएको छ नि त, होइन भन्नुहोस् त।
अब तपाईँले यो जुन प्रकार एउटा युथको हिसाबले एउटा चाहिँ के भन्नुभयो भन्दाखेरि शिक्षालाई मुख्य रूपमा तपाईँले हेर्नुभएको छ है, शिक्षालाई।
हजुर हजुर
अनि एकजना युवा नेताको हिसाबले हेर्दाखेरि तपाईँले यो पहाडमा अरू कुन कुन कुराहरूलाई चाहिँ छुनुपर्छ विषयको रूपमा भनेर एउटा तपाईँको मेनिफेस्टो जस्तो बनाउनु भएको होला, त्यसमा राख्नुभएको छ?
हजुर। मेरो त अब एउटै मात्रै हो, मेरो एउटा सिम्पल लोगो छ, परिवर्तनको नयाँ सोच, बुझ्नुभयो? परिवर्तनको नयाँ सोच। हामी युथ चाहिँ अब नपिस्यौँ, युथ चाहिँ हामी पिसिनै हुँदैन। अब तपाईँहरूको विचार हो, अब तपाईँहरूले कसलाई हाल्नुहुन्छ भोट, होइन? म कसैलाई गएर तपाईँले मलाई हाल्नै पर्छ भन्नु सक्दिनँ नि त, होइन? साइलेन्स भोटहरू पनि हुनुहुन्छ नि त, अब उहाँहरूको पनि सोचाइ हुन्छ नि त। मेरो चाहिँ के छ सोचाइ भन्दाखेरि उहाँहरूले यस्तो प्रकारले मलाई हेरोस् कि उनीहरूले मलाई एकपल्ट चान्स दियोस् क्या। सबै नेताहरूलाई त चान्स दिनु भइसक्यो, कति खेप कति खेप गरेनहरू भन्नुहोस् त। बीजेपी आयो, कति खेप भयो।
होइन, यो कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई के अरे मैले बात काटेको होइन, यस्तो कुराहरूमा चाहिँ के भयो भन्दाखेरि प्रत्येक जो 5 वर्षमा भोट हुन्छ, जुनै किसिमको भोट पनि त्यसमा चाहिँ अब उसलाई दिनुभयो मलाई दिनुहोस्, उसलाई दिनुभयो मलाई दिनुहोस् भन्ने आफ्नो पालो थाप्न मात्रै आइपुगेका थिए नि त।
हजुर हजुर।
अब हामीसित भनेको चाहिँ के हुनुपर्थ्यो भने एकदमै ठोस कुराहरू हुनुपर्थ्यो। तपाईँले आफ्नो मेनिफेस्टोको कुराहरू बताउन सक्नुपर्थ्यो र या अलिकति तपाईँले आफ्नो मेनिफेस्टोको कुराहरू के के छ त्यो बताइदिनुहोस् न, के के सोच्नु भएको छ?
मैले भने त अब हाम्रो पहिला सुरु के थियो भन्दाखेरि जात गोष्ठी छ होइन, अहिले पर्मानेन्ट पोलिटिकल सल्युसन निकालेको छ है। सुभाष घिसिङज्यूले सिक्स सेड्युल निकाल्नु भएको, सिक्स सेड्युल गर्नुपर्छ भन्नुभयो, अहिले फेरि 13 जात गोष्ठी भन्नुहुँदैछ यताबाट होइन। अब त्यो मात्रै होइन, अब नर्थ इस्ट काउन्सिल छ हेर्नुहोस् हातमा, नर्थ इस्ट काउन्सिल पनि छ, युनियन टेरिटरी पनि छ। गोर्खाल्यान्डै दिनु सकेन भने union territory north east council छ नि त, त्यसले कतिजनाको मान्छेको नयाँ काम खोलिन्छ लु सोच्नुहोस् त तपाईँले, बुझ्नु भएन। अब मान्छेले तपाईँको जति पनि तपाईँले अब यो जुन union territory, state of council, north east काउन्सिलहरू आयो भने होइन, मान्छेले बिचमा ग्रेटर सिक्किम पनि भन्नु हुँदै थियो, सबैले भन्दै सुन्नुमा आयो, सबैले सुनेकै हो। अब यो फ्याक्टहरू के छ त्यो त सबैलाई थाहा भइसक्यो नि त। अब के पाउँछ हामीले यसमा, त्यसमा के पाउँछ हामीले, एलिजिबल के हुन्छ? आइआइटी सेक्टर आउँछ यहाँनिर, IT sector आउँछ, मेडिकल कलेजेस आउँछ, बुझ्नु भएन, युनिभर्सिटिज खोलिन्छ, ठुल्ठुलो युनिभर्सिटिज खोलेपछि हाम्रो प्रोफेसर्सहरू भयङ्कर राम्रो प्रोफेसर्सहरू आउनुहुन्छ, डक्टर प्रोफेसर्सहरू आउनुहुन्छ। अब हाम्रो त्यस प्रकारको विचार हुन्छ, बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँको स्टेट ब्याङ्कमा हेर्नुहोस्, अलाहाबाद ब्याङ्क, जति पनि ब्याङ्क छ हेर्नुहोस्, ओभरसिज ब्याङ्क हेर्नुहोस्, तपाईँले त्यसमा जग्गा पाउनु सक्नुहुन्छ। यो यतिमा हामीले यति ल्यायो भने, यो जुनैमा पनि यति ल्यायो भने चाहिँ हामीले जग्गा पाउनु सक्छ, बुझ्नु भएन। जस्तै अब हाम्रो तृणमूलले पनि गरिदिएकै हो नि त, सिभिक पुलिस हेर्नुहोस् कति कति घरलाई सुविधा भइरहेछ, कमसेकम अलिकति ट्राफिक जाम हुँदैन, घरमा परिवारलाई अलिकति भए पनि पैसाको सघाइ हुन्छ, आमा बाउलाई पनि के गर्नु सक्छ, काम गर्दैछ भन्ने एउटा जग्गा देखियो नि त, बुझ्नु भएन। यो north east council, state council, union territory, अब 13 जात गोष्ठी भन्नुभयो, पर्मानेन्ट पोलिटिकल सल्युसन भयो, यो सबै मुद्दा एउटै हो भनौँ न, झन्डै झन्डै, बुझ्नु भएन। गोर्खाल्यान्ड जस्तै हो। यसमा चाहिँ हामीले के छ, यसमा नयाँ भिजन चाहिँ के हुन्छ, हामीले सिट्सहरू बेसी पाउँछौँ, बुझ्नु भएन। वेस्ट बेङ्गलभित्रमा हामीले जति पनि स्टेट ब्याङ्क्सहरू छ, अस्ति भर्खर सिक्किममा देख्नुभयो त कतिजना रिटायर हुनुभयो, त्यसमा कतिजनाले पाउनुभयो जग्गा, एकैतालमा कति कति स्टुडेन्ट्सले पायो लु भन्नुहोस् त। अब हाम्रो त त्यो भएको छैन नि त अहिले त। अन्त त्यसको लागि त त्यो मुद्दाहरूको लागि त हामीले त माथि गएर त त्यही मात्रै भन्नु पऱ्यो नि त हामीले त। यो तिनवटामा हामीलाई एउटा दिनै पर्छ तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ हाम्रो युथ जेनेरेसन स्ट्रङ भएर जान्छ। आजको दिनमा यो बोलेको मैले सायद कसैलाई मन दुख्ला, तर मैले मेरो भोलि पर्सिको विचार भविष्यमा गएर यो साँचो हुन्छ कि भाइले भन्नुभएको चाहिँ ठिक थियो रहेछ, किनभने यति ल्याएको भए चाहिँ साँच्ची नै हाम्रो नानीहरू चाहिँ बेकारी हुने थिएन, बुझ्नु भएन।
अनि के अरे तपाईँ अहिले यस प्रकारको स्वतन्त्र उम्मेदवार भए तापनि आफ्नो बलबुतामा तपाईँ गर्नुहुँदैछ कि कमसेकम यसमा एउटा राम्रो लक्षण चाहिँ के हो भन्दाखेरि एउटा युवा सोचमा यस प्रकारको राजनैतिक उहापोहको पनि एउटा राम्रो विचार आएको छ। हामीले पनि राजनीतिमा संलग्नता देखाउनु पर्नेछ र हामी स्वयं नै उत्रिनुपर्छ राजनीतिमा भन्ने कुरा यहाँले राम्रो पक्ष हो त्यो एउटा र युवा जमातको लागि। तर पछिबाट यो नामाङ्कन तपाईँले एकपल्ट गरिसकेपछि फिर्ता लिनुहुन्छ कि हुँदैन होला?
होइन, फिर्ता म अब लिने त म कुरा अब सवालै छैन अब, भन्नु भएन। अब मैले आजको दिनमा मैले फिर्ता लिएँ भने त मैले त त्यसो त मैले पनि अब युथलाई बेचे पनि भएको नि, म पनि त्यस्तै भयो, म पनि पिसिहालेँ त त्यसो भए होइन। म त युथको लागि लडेको हो नि त, स्टुडेन्ट्सको लागि लड्नु आएको नि त, निक्लेको नि त म।
उनीहरूको फरको लागि पो निक्लेको त, अगेन्स्टमा निक्लेको होइन नि त। म कुनै पार्टीसँग मैले तुलना गरेर म यो पार्टीलाई हराउनु भनेर निक्लेको होइन, म उनीहरूको नयाँ सोचको लागि निक्लेको हो, उनीहरूको विचारहरूको लागि निक्लेको हो। म त एउटा इन्डिपेन्डेन्ट युथ भएर निक्लेको कारण सबै युथलाई चाहिँ म जेनेरेट गर्नु चाहन्छु। अब तपाईँलाई एउटा सिम्पल भनौँ न, एउटा इक्जाम्पल दिन्छु तपाईँलाई म। दार्जिलिङलाई टी क्युब भनेर चिनिन्थ्यो। टी क्युब तिनवटा टी हो नि त होइन। टी क्युबमा के के थियो लु भन्नुहोस् त?
टिटिम्बर
टी टेम्बर टुरिज्म थियो। हेर्नुहोस् अब टी पनि अब आधा उधी गइसक्यो, सबै प्राइभेटाइज भइसक्यो, प्राइभेटाइजै हो भनौँ न सबै। अब त्यो उनीहरूकोमा पनि त्यस्तो जुन प्रकारले हाम्रो यही टी गार्डन यो यही पत्ती गएर कति कति हजार लाखमा बिक्री हुन्छ, तर यहाँकै मान्छेको लागि कुनै प्रकारको उपचारै छैन, भन्नुभयो। टिम्बर हेर्नुहोस् भित्रभित्रै हराइसक्यो होइन। अब टुरिज्म हेर्नुहोस् अलिअलि गर्दै अब बाटो सागरो हुँदै गइसक्यो, अब एनएच नेसनल हाइवे बाटो पनि सागरो हुँदै गइसक्यो, दोकान मात्रै अगाडि छ। अब म्युनिसिपालिटीहरूले गएर कम्प्लेन गर्नुपर्ने हो, तर अब उनीहरूको पनि पेट छ नि त। अब मैले उनीहरूको दोकानेहरूको, मैले बिजनेसम्यानहरूको अब मैले अब उनीहरूको थालमा मैले लात हिर्काएको चाहिँ होइन है, होइन। एउटा जुरिस्डिक्सनमा बसेर आफ्नो आफ्नो ठाउँमा अलिकति गऱ्यो भने फास्ट हुन्छ नि त बाटो। टुरिज्म त्यो ट्रेन पनि हिँड्न सक्छ। अब अहिले ट्रेन बन्द भएकोले गर्दा हेर्नुहोस् त, तपाईँले स्टेसनमा हेरिहाल्नुहोस्, हाम्रै खरसाङमा हेरिहाल्नुहोस् कति गाडी राखिरहेको हुन्छ, हो क्या लु भन्नुहोस्। अब त्यो जुन चाहिँ त्यो मजाको त्यो जुन सिनेरी देख्थ्यो नि, सिनारियो भन्छ नि, सिनेरी भन्छ नि एउटा क्या, त्यो नै हराइसक्यो नि त अब, बुझ्नु भएन। त्यसरी नै त्यो इक्जाम्पल, त्यसरी नै त्यो क्युब जसरी हराउँदैछ त्यसरी नै युथ पनि हराइसक्यो नि त। युथ त खालि पछि मात्रै हिँडाएर त भएन नि त, अगाडि आउनु दिनु पऱ्यो नि त, बुझ्नु भएन। अन्त तपाईँले अब अगाडि नआउनु, अब आउनु दिनै भएन भने त अब कसरी चाहिँ उनीहरूको विचार तपाईँले बुझ्नुहुन्छ त? झगडा गर्नु, एउटा कुरो हेर्नुहोस् है, हामीले फर्स्ट युथमा तपाईँले अहिलेको जेनेरेसन हेर्नुहोस् त, जहिले पनि सो तपाईँले हेर्नुहोस् एकजना न एकजना पक्रि नै रहेको हुन्छ ड्रग्समा। हेर्नुहोस् कसैले झोलामा लिएर आउँदै गरेको हुन्छ, कसैले खाएर बसिरहेको हुन्छ, बिचरा के गरोस्, कहाँ जाओस्। अब हामीलाई पनि थाहा छ नि एउटा युथ भएर निक्लेपछि कस्तो हुन्छ, घरमा कस्तो हुन्छ। म एउटा ठुलो अब एउटा म भन्नु भन्दाखेरि मेरो ड्याड पनि एउटा गुड पोर्टफोलियोमा हुनुहुन्थ्यो होइन एउटा, अन्त उहाँकै अब म एउटा छोरा भएर मैले कुछ नगर्नु पाउँदाखेरि त म पनि त घरमा त कोही न के त गरेर जानु पऱ्यो नि त, बुझ्नु भएन। अलिकति कमाउनुको लागि त बाटो पनि त चाहियो नि त। अब घरमा कति दिन चाहिँ पैसा माग्छ त्यो नानीहरूले, लु भन्नुहोस्। अब लास्टमा उपाय के हुन्छ, घरमा टर्चर खान्छ, यत्रो पढाए के गरिस् भनेर भन्छ, केटाहरूसँग हुलमा हिँड्यो, त्यहाँदेखि फेरि गयो हाबीजाबी खायो, लु भन्नुहोस्।
भनेपछि अहिलेसम्मको हाम्रो कुराकानीको निचोडमा चाहिँ के आउँदैछ भन्दाखेरि दार्जिलिङ पहाडको यदि स्थिति बिग्रेको छ र हो भने त्यसको सिधा सोझा राजनीतिलाई जान्छ र राजनीति जो छ राजनेतालाई चलाउँछ र यसको सोझो आक्षेप चाहिँ राजनेतामा जाँदैछ।
हजुर हजुर,
तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
म अब तपाईँलाई त्यसको लागि चाहिँ अब म तपाईँलाई भनिहाल्छु पहिल्यै सुरु है। हाम्रा जिटिए क्षेत्रका अब हाम्रो चेयरम्यान साहेबहरू हुनुहुन्छ, म एकदमै राम्रो छु, एकदमै म उहाँको बारेमा कुनै प्रकारको नराम्रो भन्नु पनि चाहदिनँ, म सक्दिनँ पनि भन्नु, किनभने उहाँलाई मैले गरेको देखेको पनि छु, उहाँ आफै पर्सनली खटेको पनि देखेको छु। तर दाजुलाई चाहिँ म एउटै मात्रै उयो गर्न चाहन्छु, युथलाई चाहिँ अगाडि बढाइदिनुहोस्। उहाँले पहिला नै अगाडि बढाइदिनु भएको भए, त्यो विचार उहाँले गरिदिनु भएको भए, खालि डेभलपमेन्टप्रति मात्रै नगएर युथलाई पनि नेता बनाएको भए आज दिनमा अलिकति भए पनि परिवर्तन आउँथ्यो, बुझ्नु भएन।
अनि फेरि तपाईँलाई यो बात कसरी काट्ला भन्ने उयो हाम्रो युवा क्षेत्र छ त, युवा खेमा छ त भन्ला नि त फेरि।
हजुर, होइन, युवा खेमा भएर मात्रै भएन नि त। युवा खेमाको नेता Kurseong sub division, Darjeeling sub division, Kalimpong sub division मात्रैमा नेता भएर भएन नि त। ऊ त एउटा प्रेसिडेन्ट र सेक्रेटरी त छ, उहाँको के छ? अब उनीहरूको पार्टीमा जो हिँड्ने छ उनीहरूको मुद्दा के छ? दाजु यो हामी यहाँ जानुपर्ने रहेछ, हामीले यस्तो काम गर्नुपर्ने रहेछ, हामी फिल्ड वर्क गर्नुपर्ने रहेछ भनेर त्यही त कुरा माथि पुऱ्याउँछ। दाजुकोमा त्यही कुरा त पुऱ्याउँछ, नयाँ भिजन त पुऱ्याउँदैन नि त। कि के भन्नुहुन्छ तपाईँले? पुऱ्याएको देख्नु भएको छ? लु मलाई देख्नु भएको छ भने मलाई भन्नुहोस्, देख्नु भएको छ भने भन्नुहोस्। अब उनीहरूलाई पैसा चाहिन्छ अलिकति, दाजु लु हामीलाई यस्तो यस्तो काम दिनुहोस् न भनेर भने बिचराहरू पनि सानोतिनो काम गर्छ, त्यतिको लागि मात्रै त जान्छ, ज्यादा भन्नु पनि त सक्दैन। अब पहिल्यै त जग्गा भर्ती छ त्यहाँनिर, अब पहिल्यै जग्गा भर्ती भइरहेछ, जिटिएको मेम्बरले एक्जिक्युटिभ मेम्बरले नै भर्ती भइरहेको छ। कुनै युथ मेम्बर देख्नु भएको छ तपाईँले माथि बोल्नु सक्ने? लु भन्नुहोस् त। अब हामीलाई उनीहरू युथहरूलाई हाम्रो बेङ्गलीमा सोधोस् त लु।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अहिले तपाईँ जुन चाहिँ टिएमसीमै हुनुहुँदैखेरि अब एउटा अलग उम्मेदवारिता, स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँ आउनुभयो, टिएमसीको हालत कस्तो छ पहाडमा?
टिएमसीको हालत, अब टिएमसीको क्यान्डिडेट त छैन, कसरी तपाईँलाई हालत भन्नु अब होइन। त्यही मुद्दाले गर्दा आजको दिनमा म निक्लिएको कारण त्यही हो नि त, बुझ्नु भएन। अब टिएमसीको हालत बनाएर यहाँनिर त दुईजना त अलायन्स भएरै काम गर्दैछ, फेरि तृणमूललाई सघाउँछु भन्दैछ त, होइन र नि त।
भनिसकेपछि टिएमसीले आफू अलग रहेर पार्श्वमा रहेर भनौँ ब्याकग्राउन्डमा रहेर भनेपछि खेल चाहिँ चलेको हो, कठपुतली खेलाएको हो।
हजुर, अब कठपुतलीले खेलाएको त अब हेर्नुहोस् है, मान्छे त्यसै सिएम त हुँदैन होला है, त्यसै उसलाई हाम्रो सिएम मिस ममता ब्यानर्जीलाई तपाईँले सबैले अब लेडी डन भन्नु त मिल्दैन है, किङ मेकर पनि भन्नु मिल्दैन। तर अब अरू कुरा भन्दाखेरि अब किङ मेकरहरू छ नि त होइन भन्नु, यहाँको यहीँनिर लडाएको कारण अब तपाईँले अब एउटा सिम्पल कुरा हेर्नुहोस् त, कस्तो अचम्म राखिदिएको छ। 294 वटा सिटमा 3टा चाहिँ खाली राखिदिएको छ, खरसाङ, दार्जिलिङ, कालिम्पोङ। अब यो चाहिँ के गर्नु खोजेको त लु भन्नुहोस् त लु। अब मलाई त अब त म एउटा म सिभिलियन भएर एउटा लाटा हिसाबले पनि सोच्दाखेरि त बुझिन्छ नि त यहाँनिर त। अब त फेरि लडाउँला जस्तो कुरा गर्दैछ आफ्नै सिएमले भन्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो, बुझ्नु भएन। त्यो त हाम्रो म पार्टीको मान्छेले भित्रपट्टिको जान्नु अलिकति कुरा जान्यो भने त मैले बाहिर प्रचार गरेँ भने त मान्छेले बुझ्छ। अब उनीहरू हाम्रो मान्छेहरू त त्यसमा लाटा भएरै बस्छ त, नत्र त होइन भन्नुहोस् त। त्यस तिनवटा गर्नुको कारण के हो? अब यो त झगडा गरा जस्तो भइगयो नि डाइरेक्ट, होइन लु भन्नु त, यो त डाइरेक्ट झगडा गरा जस्तो भइगयो नि। अब जो जित्छ मसँग आउँछ भने जस्तो भइगयो नि।
अनि तपाईँले जित्नु भएपछि चाहिँ के गर्नुहुन्छ?
हेर्नुहोस्, आशीर्वाद मलाई जनताकै चाहिन्छ। सबसे ठुलो मुद्दा म युथको लागि लिएर हिँड्दैछु भने पनि युथको आमा बाउहरूले पनि कमसेकम उहाँ छोराछोरीको अनुहार हेरेर मलाई हालिदिनुहुन्छ होला, एउटा छ मेरोमा होइन। अब युथलाई लिएर हिँड्दैछु भने त अब सबै युथले नै मलाई बुझ्नु पऱ्यो नि त। सबै युथको लागि म दार्जिलिङ डिस्ट्रिक्ट डल्लै जति पर्छ उनीहरूको लागि लडेको हो नि त म त। उनीहरू निक्लिनु सकेन, नसक्दा नसक्दा चाहिँ आजको दिनमा म निक्लिनु कर लागेको हो नि त। मलाई केहीको डर छैन, हेर्नुहोस्, केही पनि मलाई डर छैन, किनभने मलाई अलिक छुने भने युथलाई छुनु हो नि त खास त। सबै युथको लागि मात्रै लिएर म चाहिँ हिँडेको हो, बुझ्नु भएन। कोही पनि ननिक्लिँदाखेरि चाहिँ आजको दिनमा चाहिँ मैले यो स्टेप उठाएको हो नि त।
अनि तपाईँले यति आफ्नो पहलबाट यति त गरिसक्नु भएको छ, सबभन्दा ठुलो म आँट गरेर बाहिर निस्किन्छु भन्ने नै ठुलो आँट हो।
हजुर हजुर
र तर भोटमा त निकै पैसा खर्च गर्नुपर्छ अरे भन्छ, के गर्नुहुन्छ अब?
हजुर। हेर्नुहोस्, मेरो लागि कुनै फाइनेन्सर छैन होइन, सबै कुरो पैसाले जितिन्छ भन्ने पनि छैन। हाम्रै वेस्ट बेङ्गलको तपाईँले हेर्नुहोस्, म बाहिरको किन जानु, तपाईँलाई बाहिरको स्टेटको त तपाईँलाई भन्ने कुरै आउँदैन। वेस्ट बेङ्गलमै हेर्नुहोस् न, त्यति बेलाको टाइममा बुद्धदेव भट्टाचार्य सिएम हुँदाखेरि हाम्रा नेतृत्व, हाम्रै सिएम, हाम्रो अहिलेको लेटेस्ट हाम्रो अहिले वेस्ट हुनुभयो, हाम्रै ममता ब्यानर्जीज्यू पनि त्यति बेला त उठ्नु भएको थियो नि त होइन। त्यति बेला उहाँलाई कसले फन्डिङ दिएको थियो होला? दिनुभएको थियो? कसैले पनि दिनु सक्दैन त त्यति बेला त। त्यति बेला त तपाईँको त अब गभर्मेन्टै तपाईँको हातमा छ भने त तपाईँलाई कसले पैसा दिन्छ? दिन्छ कसैले दिँदैन नि त। सबै कुरो पैसाले जित्छ भन्ने छैन नि यहाँनिर। म त पैसै चलाउँदिनँ भन्दैछु त, मलाई त आशा छ, म त युथलाई डरलाग्दो आश लिएर निक्लेको छु। मैले पैसै मात्रै चाहिन्छ भन्ने छैन नि मलाई त यहाँ। म त पैसै चाहिने भए त म त आज दिनमा त म त तपाईँलाई उठ्नु नै किन, दुई तिनवटा कन्ट्र्याक्ट गर्थेँ, बसिहाल्थेँ नि म पनि चुप लाएर, होइन लु भन्नुहोस् त। आजको दिनमा त म त अब मान्छेको हितको, म युथको हितको लागि लडिरहेको छु, युथले पनि बुझ्नुपर्छ नि त। यो मान्छे त यति उमेरको मात्रै रहेछ, यो मान्छेको झन् न ब्याकअप छ न फाइनेन्सर छ, यही मान्छेले पैसा चाहिँ कसरी खर्च गर्छ त, कसरी अब प्रचार गर्छ त? अब अहिले सजिलो छ नि त प्रचार गर्नु पनि, जुन जग्गा म पुग्नु सक्दिनँ त्यहाँदेखि फेसबुक पुगिरहेछ नि त, तपाईँहरू जस्तो प्रेस पुगिरहेछ नि त, होइन लु भन्नुहोस् त। प्रेस छ, फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, वाट्सएप छ, एसएमएस भाया छ, भोइस क्लिप छ, बुझ्नु भएन। यति त हामीले आफ्नो मेरो आफ्नो पकेट मनी सेभ गरेको पनि यतिले त म त कमसेकम यति त म चलाउन सक्छु नि त, मलाई त्यस्तो पैसा चाहिएन नि त।
हजुर। अनिखेरि तपाईँ अब यो उम्मेदवारको रूपमा आफूलाई नामाङ्कन गराइसकेपछि एउटा युवा समाजबाट तपाईँप्रतिको प्रतिक्रिया कस्तो छ?
हजुर, अब अहिले फिलहालमा त अब हेर्नुहोस्, हिजो दिनै स्क्रुटिनी भएको, हिजो नै हामीलाई के अब हिजोदेखिको चाहिँ हामीलाई क्यान्डिडेटको रूपमा देखेको छ होइन। अब 3 तारिकसम्म छ, 3 तारिक जति बेलासम्म मैले सिम्बल पाउँदिनँ त्यतिसम्म यो कुरा अब केही फाइदै छैन गरेर। अब त्यो अब युथलाई मैले भनेँ त तपाईँलाई, अब 3 तारिक 3 तारिक 3 बजीदेखि उता चाहिँ जति बेला चाहिँ सबैले अब को कसले विड्रल गर्छ भनेको छ होइन, विड्रल गर्नेहरू डमी क्यान्डिडेटहरू पनि हुनुहुन्छ। विड्रल गरेपछि चाहिँ त्यहाँबाट मैले सिम्बल पाउँछु। सिम्बल पाएपछि मैले मेरो आफ्नो मेनिफेस्टो निकाल्न सक्छु अनि म पोस्टरिङको मैले फ्लेक्सहरू लाउन सक्छु, पोस्टरिङ गर्न सक्छु, आफूले आफूलाई म इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर युथहरूको अगाडि राख्न सक्छु। अहिले फिलहालमा चाहिँ 3 तारिकसम्म चाहिँ म तपाईँको जस्ट एउटा क्यान्डिडेट मात्रै हो, विदाउट सिम्बल I'm nothing. किनभने विदाउट सिम्बल मात्रै हो नि त, सिम्बलले त मान्छेले भोट हाल्छ त होइन, बुझ्नु भएन। युथको लागि फेरि सिम्बल के छ, त्यसको लागि पनि फेरि मैले बात गर्नुपर्छ। हेर्नुहोस् है, युथको अगाडि सोचाइको लागि के छ, पेन पो छ कि के पो छ कि, अब पेनै हो नि त सोच, पेन लेखापट्टि त पेनले गर्छ नि त होइन। मेरो चाहिँ अब त्यही सोचाइ छ, मैले चाहिँ अब पेन चाहिँ पाएँ भने चाहिँ राम्रो हो भनेर त्यो सिम्बल पाएपछि चाहिँ मैले आफ्नो मेनिफेस्टो राख्न सक्छु। त्यसपछि चाहिँ मैले प्रचार गर्न सक्छु। त्यति बेला तपाईँहरू प्रेस आफै आउनु भएर देख्नुहुनेछ मैले कस्तो प्रकारले बोल्नेछु।
अनि यसरी यो समयमा निकै संवेदनशील समय हो यो तपाईँको लागि पनि, किनभने एउटा स्वतन्त्र उम्मेदवार हुनु भनेको निकै साह्रो विषय हो।
हजुर,
अरूमा धेरै ठुल्ठुलो पार्टीहरू छ, तपाईँको विरोधी तत्त्व नै हो जसमा है। अनि त्यसो हो भने तपाईँलाई कसैले दबाब दिने अथवा प्रलोभन देखाउने जस्ता कामहरू गरेको छ कि छैनन् होला?
त्यस्तो कुरामा त मैले ढाँटेर त भएन होइन, यथावत अहिलेसम्म चाहिँ कसैले पनि गरेको छैन।
यदि गरिहाल्यो भने तपाईँको कस्तो हुन्छ प्रतिक्रिया?
प्रकार अब कस्तो प्रकारले तपाईँले अब हजुर,
अब यदि तपाईँलाई दबाब दियो अथवा कुनै किसिमको प्रलोभन देखाएर यो नामाङ्कन फिर्ता लिने जस्ता केही कामहरू गरियो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ?
म कहिले पनि ब्याक हुने छुइनँ। यो कुरा सबैलाई मैले आजको दिनमा भनिदिएको छु। कुनै कुनै प्रकारको दबाब आयो भने पनि यथावत जे नै आओस्, मैले जुन बाटोमा हिँडेको छु त्यो बाटोमा गएको काँडै आयो भने पनि जे नै भयो भने म कहिले पनि फिर्ता लिने छुइनँ। यो कुरा सत्यता हो।
त तपाईँहरूले एउटा छिटो छरितो कुरा यहाँ हेरिहाल्नुभयो। म अहिले विशेष गरेर यहाँ कुराकानी गर्दै थिएँ प्रणव प्रधानसँग, जो चाहिँ एकजना युवा नेता हुनुहुन्छ, जसले आँट बाँधेर मन बाँधेर आफ्नो एउटा युवा जोसलाई सही दिशामा निर्वाह गरेर एकजना नेताको रूपमा आफ्नो जातिलाई सम्हाल्छु, आफ्नो शिक्षित वर्गलाई सम्हाल्छु, आफ्नो विभिन्न प्रकारको यो बिग्रिँदै गएको कुराहरूलाई सम्हाल्छु भनेर एउटा आँट लिएर अगाडि आउनुभएको छ। अब यस प्रकारको आँटलाई आफ्नो भोटले कुन प्रकारले ग्रहण गर्छ त्यो कुरा हामी भन्न सक्दैनौँ, भविष्यवाणी गर्न सक्दैनौँ। यद्यपि हामी यहाँलाई प्रणवजीलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ अन्तिम कुराहरूमा त्यो भन्न राख्दै म यहाँबाट बिदा चाहन्छु।
अब तपाईँहरूलाई पहिला सुरु तपाईँहरूलाई धेरै धेरै धन्यवाद, त्रिवेणी च्यानललाई धेरै धेरै धन्यवाद है। अन्त अर्को कुरामा मैले लास्ट अन्तिम म के भन्न चाहन्छु भन्दाखेरि मेरा पुर्खाहरू है, मेरा पुर्खाहरू, मेरा ठुल्ठुला, मेरा जनताहरू जसको रूपमा मैले बाजे बोजूको रूपमा देखेको छु, आशीर्वाद दिनुहोस्। तपाईँको एउटा नाति जस्तो रूप हेरेर, नाति जस्तै सोचेर तपाईँले एउटा नातिले के गर्नु सक्छ भनेर तपाईँहरूले एउटा रिक्वेस्ट गर्नु चाहन्छु तपाईँहरूलाई म है, रिक्वेस्ट हम्बल रिक्वेस्ट गर्नु चाहन्छु। त्यसर्थ फेरि तपाईँको सबसे ठुलो मेरो आँट, मेरो जुन भिजन लिएर एउटा नयाँ विचार लिएर निक्लेको छु, मेरो आँटै मेरो लागि युथ हो होइन। यति हजारौँ हजारौँ युथ छ, म किन ब्याक हुनु, म किन डराउनु होइन। सायद उनीहरूको लागि लडेको, शिक्षित वर्गको लागि लडेको, उनीहरूको आशीर्वाद पनि मलाई एकदमै मूल्य छ है। योपालि चाहिँ let's make a change हुन्छ नि, let's make a change. त्यति भन्दै अब म बिदा लिन चाहन्छु है।
हस् त, धन्यवाद, धेरै धेरै धन्यवाद।